पालिका स्तरीय स्वास्थ्य शिविर चलाउँदाखेरि 400 जना क्रस भएको छैनन्। एउटा वडामा तपाईँको 706 जनाले पाउँछ। हावा कुरा गर्ने अनि जनतालाई झुक्क्याउने, कागजी रूपमा झुक्क्याउने, यस्तो कुरा भएन। अर्को कुरा बाल विवाह सम्बन्धी एउटा कुरा, वडा सचिव कोही हुनुहुन्छ भने क्लियर दिनु होला। बाल विवाह सम्बन्धी नेताको घरको पल्लो साइडको मान्छेको बाल विवाह भएको छ, तर 17 वर्ष भएको छ। बिहा दर्ता गर्न जाँदाखेरि वडा सचिवले के भन्छ भने यो बाल विवाहमा उमेर पुगेको छैन, 3 वर्ष अगाडिको उमेर तपाईँको उसको के अरे जन्म दर्तै सच्याइदिने, अगाडि भयो बिहा भन्ने। बाल विवाहलाई प्रोत्साहन गरिरहेछ स्थानीय सरकारले, बाल विवाहलाई प्रोत्साहन गरिरहेछ कागज हिसाबले। 17 वर्षको मान्छे कसरी बाल विवाह भन्ने? उमेर बढाइदिने तपाईँलाई अधिकार छ, अधिकार छ तपाईँलाई। उमेर बढाएर तपाईँ बाल विवाहलाई प्रोत्साहन गर्ने भने तपाईँहरू अनि जान्नुहुन्छ बाल विवाह हिंसा अन्त्यका कुरा गर्नु, के हिंसा गर्नुहुन्छ? तपाईँ भित्रकै कर्मचारी हिंसामा पेलिएका छन्। अनि तपाईँ, मैले फेरि पनि भन्छु गाउँपालिकालाई, गाउँपालिका आजको सार्वजनिक सुनाइ मार्फत म के भन्न चाहन्छु, तपाईँले राम्रोसँग चल्नुहोस्, राम्रोसँग योजना ल्याउनुहोस्। कहाँ छ त अब्जेक्सन? हामीले कहीँ विरोध गरेका छौँ? यो रोड काटु भन्दाखेरि रोड नकाट भनेको छौँ। स्थानीय सरकारलाई हातमा लिएर मान्छेले वन फटानी गरिसक्यो, पानीका मोबाइल पिपल्ला रासन बेचिसक्यो, हामी बेखबर। यहाँको काठ धनगढी गइसक्यो, इन्डिया गइसक्यो, बेखबर। अनि गाउँपालिकालाई भन्दा, स्थानीय समितिलाई भन्दा, पालिकालाई भन्छ, पालिका के भन्छ, वनलाई वन भन्छ। यस्तो नि कुरा हुन्छ। धेरै क्वेसन उठ्यो जनताका, उत्तर दिन सक्नुभयो स्पष्ट नि। कार्यकर्ता भर्ती गर्यो भने उत्तर कहिले आउनु? कार्यकर्ता भर्ती गर्यो भने उत्तर कहिले आउनु? आयो त? प्रत्येक शाखासँग क्वेसन टोक्यो, तपाईँले स्पष्ट उत्तर दिन सक्नुभयो त? सक्नु भएन। त्यही भएर सुन्नु न, सार्वजनिक सुनाइ भनेको एक दिनमा सकिने सार्वजनिक सुनाइ होइन। यसलाई घनीभूत रूपमा प्रत्येक बुद्धा बुद्धामा हामीले बहस गर्नुपर्छ। प्रत्येक बुद्धामा बहस गरेपछि तपाईँको निचोड आइसकेपछि, एन्सर आइसकेपछि मात्र तपाईँले 4-5 जना खेल्नुभयो, 4-5 जना खेलाएर बोलाउनु भयो, ए योले विरोध गर्यो भन्नुभयो। तपाईँहरूको सबैको अनुहार हेरिरहेको छु कि म, कुनै पार्टीका, कुनै व्यक्तिका, कुनै कर्मचारी उज्यालै छैन क्या। यो उत्सव हो, यो जन्मदिन हो, तपाईँले खुसी हुनुपर्ने हो। हेर्नु न कर्मचारीको अनुहार, हेर्नु न यहाँका नेताहरूको अनुहार, यस्ता काला अनुहार राखेर बसेर हुन्छ? उज्यालो गर्नु पर्यो। महोत्सवका दिन तपाईँको जन्मदिन जस्तै हो पालिकाको, खुसी भइदिनु न।
हस् प्रकाश सर, मैले यहाँ रोकेँ।
त्यही भएर यति भन्दै मैले मेरा केही शब्दहरू, केही गुनासाहरू, केही जनताका गुनासाहरू यहीँ राखेँ।
हस्
केही कुराहरू बिचमा ठोकिए या छेपिए या मतिर आयो भने फेरि मेरो बोलेको कुराको जवाबदेही म हुनेछु भन्दै धन्यवाद दिन्छु।
हस् हस्, हुन्छ हुन्छ। मैले यहाँ अनुरोध गरेँ।